आज मङ्सिर 23 गते, डिसेम्बरको महिना चलिरहेको छ र आज चाहिँ हामी नेप्सेको चाहिँ थोरै एनालाइसिस गर्छौँ। नेप्से चाहिँ कुन डिरेक्सनमा चाहिँ गइरहेको छ भनेर। पहिला त हामी प्राइस एक्सन अनुसार चाहिँ हामी एउटा सपोर्ट र रेजिस्टेन्स हेर्छौँ। मार्केटको अहिलेको रिसेन्ट रेजिस्टेन्स भनेको मार्केटले चाहिँ तपाईँको 2780 लेभलमा चाहिँ मार्केट चाहिँ बारम्बार चाहिँ रिजेक्ट भएको हामीले देख्न सक्छौँ, हैन। यहाँनिर हेर्दाखेरि चाहिँ एउटा मार्केटले चाहिँ एसेन्डिङ चार्ट प्याटर्न फलो गरेको जस्तो पनि देखिन्छ। जुन तरिकाले चाहिँ मार्केटले एउटा यस्तो माथि जाने, फेरि तल आउने, माथि जाने र फेरि तल आउने, माथि धेरै जाने र तल चाहिँ थोरै आउने, तल थोरै आउने, फेरि यस्तो गर्दै गर्दै चाहिँ मार्केट चाहिँ एउटा चाहिँ डिरेक्सनमा चाहिँ मुभ भएको चाहिँ हामीले देख्न सक्छौँ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ कि यो एउटा रेजिस्टेन्स जोन छ। यहाँनिर चाहिँ मार्केटले चाहिँ धेरैचोटि रिजेक्ट भएको कारणले चाहिँ अब हाम्रो यो रेजिस्टेन्सको एउटा साइकोलोजी चाहिँ के बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ जति जति चाहिँ रेजिस्टेन्स चाहिँ तपाईँको टेस्ट हुन्छ, त्यति त्यति चाहिँ तपाईँको यो विक हुँदै जान्छ कि, हैन। अब तपाईँहरूले यहाँ पनि हेर्न सक्नुहुन्छ, यहाँ एकचोटि सेलरले एउटा राम्रै चाहिँ पुस गर्यो, हैन, मार्केटलाई। त्यसपछि बायर यहाँनिर एक्टिभेट भयो र बायरले पनि एउटा फर्दर चाहिँ मार्केटलाई चाहिँ माथि लगेको चाहिँ हामीले देख्न सक्छौँ। त्यसपछि फेरि यहाँ के भयो भन्दाखेरि सेलर यहाँ एक्टिभेट भयो। अब यहाँ किन एक्टिभेट भयो भन्दाखेरि अब कतिले त यो हरियोमा किनेको पनि हुनसक्छ, हैन, यहाँ धेरैजना मान्छेहरू फसेको हुन सक्छन्। अब यो कारणले पनि यहाँनिर चाहिँ एक्जिट गर्नेहरू पनि धेरै हुन्छन्, हैन, यहाँनिर एक्जिट गर्नेहरू पनि धेरै हुन्छन्। अब मार्केट फेरि के भयो, एउटा फर्दर तल पुग्यो। त्यसपछि फेरि बायरहरू एक्टिभेट भए, त्यसपछि फेरि गए र अब यहाँनिर अझै बाँकी भएको सेलर्सहरू फेरि यहाँनिर के भयो भन्दाखेरि एक्टिभेट भए। अब यहाँ बेच्न नपाउनेहरूले फेरि यहाँनिर बेच्न थाले। त्यसपछि फेरि मार्केट तल गयो, तर यो लोवर हाईलाई चाहिँ ब्रेक गर्न भने सकेन। त्यसपछि फेरि अर्को एउटा लोवर हाई बनायो र त्यसपछि अब फेरि एउटा अर्को लोवर हाई बनाउन थाल्यो, किनकि फेरि यहाँनिर के भयो, सेलर एक्टिभेट भयो। अब सधैँ यही रिपिट हुने भन्ने त होइन नि, सधैँ यो लेभलमा सधैँ सेलर आउने, सधैँ सेलर आउने भन्ने त हुँदैन। एक न एक दिन त के हुन्छ, सेलरहरू सकिँदै जान्छ, हैन। अब यहाँनिर पनि कतिपय एक्जिट भयो होला, यहाँ पनि कतिपय एक्जिट भयो होला, भनेपछि यहाँ पनि कतिपय चाहिँ एक्जिट भयो होला, हैन। अब फेरि एकचोटि यो टेस्ट गर्छन्। अब जति जति यो टेस्ट हुँदै जान्छ त्यति त्यति यो के हुन्छ, यो जोन चाहिँ एकदमै विक हुँदै जान्छ र सेलर्सहरू के हुन्छ भन्दाखेरि सकिँदै जान्छ। अब सकिँदै गइसकेपछि के हुन्छ भन्दाखेरि यहाँनिर हुने भनेको के हो भन्दाखेरि बायर्सहरू मात्र हो, हैन, बायर्सहरू मात्र हुन्छ। र बायर्सहरू मात्र भइसकेपछि के हुन्छ भन्दाखेरि यसलाई चाहिँ मजाले चाहिँ इजिली चाहिँ ब्रेक गरिदिन्छ, हैन। अब यो सिनारियो पनि हामीले देख्न सकिन्छ है। र सेम मैले भनिहालेँ, एउटा चार्ट प्याटर्न चाहिँ यसले फलो गरेको देखिन्छ। सेम हामीले चाहिँ यो चार्ट प्याटर्नलाई हेर्नु, हैन, ठ्याक्कै सेम नेप्सेले पनि सेम चाहिँ चार्ट प्याटर्न चाहिँ फलो गरेको चाहिँ हामीले देख्न सक्छौँ है। र आज हामी चाहिँ नेप्सेको चाहिँ हिस्ट्रीबारे पनि केही स्टडी गर्छौँ, हैन। नेप्सेले चाहिँ अब हिस्ट्रीमा चाहिँ के कस्तो चाहिँ रियाक्ट गरेको छ, हैन, हिस्ट्रीलाई चाहिँ यसले मजाले फलो गरेको छ कि छैन, हैन, हिस्ट्री कतिको रिपिट भएको छ कि छैन भन्ने कुराहरू पनि हामी चाहिँ बुझ्छौँ। जस्तै नेप्सेको पर्फर्मेन्स हेरौँ है त। नेप्सेको पर्फर्मेन्स हेर्दाखेरि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ डिसेम्बर र जनवरीको टाइम अहिले रिसेन्टली के चलिरहेको छ भन्दा अहिले डिसेम्बरको महिना छ। डिसेम्बर र जनवरीको टाइममा हेर्नुहुन्छ भने मार्केटले चाहिँ एउटा राम्रो अप ट्रेन्ड लिएको चाहिँ देख्न सकिन्छ। यहाँ चाहिँ मार्केट चाहिँ एकदम बढेको देख्न सक्नुहुन्छ। त्यसपछि फेरि जुलाईको मन्थमा पनि हेर्नु, जुलाईको मन्थमा पनि एकदम राम्रो 35%को ग्रोथले चाहिँ मार्केट बढेको देख्न सक्नुहुन्छ। यतापट्टि 50%ले ग्रो छ भने यता 35%ले। अब मन्थली हेर्नुहोस् है, डिसेम्बर र फेब्रुअरीको टाइममा हेर्नुहोस्, डिसेम्बर र फेब्रुअरीको टाइममा पनि एकदम मजाले चाहिँ मार्केटले चाहिँ राम्रो मोमेन्टम लिएको देख्न सक्नुहुन्छ, प्लस 43%ले, होइन। अब अर्को भनेको तपाईँको जुलाईदेखि अगस्त पनि एकदमै बुलिस टाइम हो, होइन। मार्केटले चाहिँ एकदमै राम्रो मोमेन्ट लिएको देख्न सक्नुहुन्छ, 16%को ग्रोथ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। त्यसै गरी हामी डिसेम्बर र जनवरीमा हेर्नु, अहिले हामी केमा छौँ भन्दा डिसेम्बरमा छौँ। डिसेम्बर र जनवरीको टाइममा हेर्नुहोस् त मार्केटले 32%को ग्रोथ लिएको छ, होइन। यो टाइम पनि एकदमै तपाईँको बुलिस मन्थ हो, होइन। त्यसै गरी यहाँ पनि हेर्न सक्नुहुन्छ, यहाँ पनि हेर्न सक्नुहुन्छ, यहाँ पनि, यहाँ डिसेम्बर र जनवरीमा जहिले बढेको देख्नुहुन्छ। त्यसपछि फेरि अर्को डिसेम्बर र जनवरीमा पनि हेर्नुहोस्, यहाँ पनि फेरि एउटा राम्रो मोमेन्ट लिएको चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले जुन र अगस्तमा पनि हेर्नुहोस्, एउटा राम्रो चाहिँ मुभमेन्ट लिएको देख्न सक्नुहुन्छ। र अबको डिसेम्बर र जनवरीमा चाहिँ मार्केटले चाहिँ कस्तो चाहिँ रियाक्सन दिन्छ त, किनकि हिस्ट्री आफैमा रिपिट भएको देख्न सकिन्छ। अब डिसेम्बर र जनवरी, यो डिसेम्बर र जनवरीमा चाहिँ के हुन्छ भन्ने चाहिँ हामीले प्रेडिक्सन मात्रै गर्न सक्छौँ, तर हिस्ट्री हेर्दाखेरि त हामी पोजिटिभ नै हुने चाहिँ हामी प्रेडिक्सन गर्न सक्छौँ। अबको आउँदो मन्थहरू एकदमै राम्रै देखिन्छ। त्यसैले अब भनेको तपाईँको यो टाइममा भनेको तपाईँले चाहिँ त्यस्तो प्यानिक हुने सिचुएसन त केही पनि देखिँदैन होइन। अनि अर्को भनेको तपाईँले अब टेक्निकल्ली पनि धेरै यसमा चाहिँ सपोर्ट छ